दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कहाँ के कसरी चलेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। डीआईजी बडुवा दावेदारलाई गरेका कामको सूची पठाउन सर्कुलर। 14 पेसागत संगठनले विज्ञप्ति जारी गर्यो। स्वास्थ्य क्षेत्रलाई दिन 2 दिन बिदा नदिए आन्दोलन गर्ने चेतावनी। प्युठानमा सिकारीको गोली लागेर एक युवकको मृत्यु, 2 घाइते, 4 जना पक्राउ। पेशीको अघिल्लो दिन सातादेखि नै स्पष्टीकरण अझै बाजियो। काङ्ग्रेसभित्र ठूलो उत्कर्षमा पुगेको छ। काङ्ग्रेस फुट्न सक्ने सम्भवतः देखियो चर्काचर्की। मन्त्री र न्यायाधीश अब एउटै कम्पाउन्डभित्र रहनेछन्। चुपचाप मन्त्री परिषद हेरफेर, काङ्ग्रेसलाई भने निराश। गृहमन्त्री गुरुङको बदलिदो स्वरूप के कस्तो देखिएको छ त? दीपक खड्काको प्रतिबन्धकीकरण रिटमा लेखी जवाब पेश गर्न आदेश। माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा बहस नोट पेश गर्न आदेश। शीत भण्डार निर्माण अनियमितता भएको भन्दै 3 कर्मचारीहरूलाई लगाइयो सम्पत्ति शुद्धिकरणको मुद्दा। मन्त्री हुन नपाएपछि सांसद पदबाटै राजीनामा। पूर्व पश्चिम राजमार्गको नाम पूर्ण फेरि महेन्द्र राजमार्ग कायम गर्ने प्रधानमन्त्री बालेन्द्रको निर्णयलाई जनस्तरबाट स्वागत। हर्मुजमा अमेरिकी नाकाबन्दी तोड्न चिनिया ट्र्याङ्क असफल रहेको देखियो। रविको सहमति विपरीत के भइरहेको छ त काङ्ग्रेसमा? काङ्ग्रेसले पनि अब राष्ट्रपाला जस्तै गराउन खोजेको त होइन भन्ने महत्त्वपूर्ण समाचार। केन्द्रको निर्देशन विपरीत स्थानीय तहले गरे धमाधम विद्यार्थीहरू भर्ना। न्यायालयमा 4 दशक बिताएका भण्डारीलाई सम्पत्ति छानबिनको जिम्मा। सभापति थापालाई देउवा पक्षसँग संवाद गर्न जिम्मा। दलहरूसँग संवाद गर्न काङ्ग्रेसले बनायो वार्ता टोली। युगाण्डाका 20 जना महिलालाई अध्यगमन विभागले गर्यो डिस्पोर्ट। प्रतिनिधि सभाका सदस्यहरू बीच विभेद नगर्न प्रधानमन्त्रीलाई समानुपातिक सांसदहरूको ध्यान आकर्षण। गृहमन्त्री गुरुङको कार्यशैलीमाथि प्रश्नै प्रश्न। पुलिस युनिटमा टीसर्ट लगाएर जान मिल्दैन। एमाले भित्र ओली विरुद्ध दस्तावेज तयारी। तीव्र नेतृत्व संकटमा गहिरिएको अवस्था देखियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष। 23 र 24 गतेको घटना सम्बन्धी सरकारले गठन गरेको आयोगको प्रतिवेदनमाथि थप अध्ययन गर्न नेपाली काङ्ग्रेसले बनाएको आन्तरिक अध्ययन समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। काङ्ग्रेसले गौरीबहादुर कार्कीको संयोजकतामा गठन गरेको आयोगको प्रतिवेदनमाथि अध्ययन र समीक्षा गर्न वरिष्ठ अधिवक्ता युनुनाथ खनालको संयोजकतामा विज्ञहरू सम्मिलित एक अध्ययन समितिले यस्तो गठन गरेको थियो। समितिले तयार पारेको 45 पेजको प्रतिवेदन बुधबार पार्टीलाई बुझाएको अधिवक्ता खनालले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसले प्रतिवेदनको विस्तृत अध्ययनपछि पार्टीले औपचारिक धारणा सार्वजनिक गर्ने जानकारी दिएका छन्। स्रोतका अनुसार काङ्ग्रेसको प्रतिवेदनमा कार्की आयोगले भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्ने मूल म्यान्डेट प्राप्त गरेको भए पनि प्रतिवेदनमा 3 प्रमुख समस्याहरू देखिएको उल्लेख गरेको छ। कार्य दिशाभन्दा बाहिर गई व्यापक राजनीतिक तथा संरचनागत विषयहरूमा प्रवेश गरेको देखिएको खनाल नेतृत्व प्रतिवेदन निष्कर्षमा निकालेको छ। त्यस्तै कार्की आयोगको प्रतिवेदन भदौ 23मा धेरै केन्द्रित भए पनि भदौ 24 को घटनाबारे उचित विश्लेषण नभएको तथा जाँचबुझ आयोग ऐन 2026 को दफा 4(2) बमोजिम जाँचबुझको काम सम्पन्न गरी राय सहितको प्रतिवेदन पेश गर्नुपर्ने काम पूरा नगरी अधुरो प्रतिवेदन कार्यान्वयन योग्य नदेखिएको काङ्ग्रेसको प्रतिवेदनमा उल्लेख गरिएको छ। गम्भीर मानव तथा भौतिक तथा यस्तो भएको घटनाहरूको पर्याप्त तथ्याङ्क गहिराईमा अभाव देखिएको पनि बताएको छ। प्रतिवेदनप्रति उठेका पूर्वाग्राही सम्बन्धीको टिप्पणीहरूले यस विश्वसनीयतामा समेत प्रश्न उठाएको देखिन्छ। काङ्ग्रेस उच्च स्रोतले प्रतिवेदन उद्धत गर्दै न्युज नेपाल टिभीसँग भन्यो, भदौ 23 र 24 को घटनामा सम्बन्धित छानबिन गर्न राष्ट्रिय मानव अधिकार आयोगका सदस्य लिली थापाको संयोजकतामा गठित समितिले दिएको प्रतिवेदनमा गौरबहादुर कार्की आयोगले दिएको भन्दा फरक तथ्य रहेको विस्तृत प्रतिवेदन बुझाएको भन्ने विभिन्न पत्र पत्रिकामा समाचार आएबाट पनि गौरबहादुर कार्की आयोगको प्रतिवेदनको समग्र सत्यतामा प्रश्नमाथि प्रश्न उब्जिएको छ। कार्की आयोगको प्रतिवेदन सञ्चार माध्यममा प्रकाशित भए पनि औपचारिक रूपमा भने अझै सार्वजनिक हुन सकिसकेको छैन। पुनः महेन्द्र राजमार्ग कायम गर्ने प्रधानमन्त्री बालेनको निर्णय जनस्तरमा उत्साह देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पूर्व पश्चिम राजमार्गको नाम परिवर्तन गरी पुनः महेन्द्र राजमार्ग राख्ने निर्णय गरेपछि जनस्तरमा खुसियाली र उत्सव देखिएको छ। पञ्चायतकालमा निर्माण सुरु भई राष्ट्रिय गौरवको मेरुदण्डका रूपमा चिनिएको यस राजमार्गको नाम पछिल्लो राजनीतिक परिवर्तनका क्रममा सरकारी दस्तावेजहरूमा बिस्तारै ओझेलमा पार्ने प्रयास गरिएको थियो। तर ऐतिहासिक तथा पूर्वाधार निर्माणमा राजा महेन्द्रको योगदानलाई सम्मान गर्दै प्रधानमन्त्रीले यो घोषणालाई धेरैले राजनीतिक पूर्वाग्रह भन्दा पनि माथि उठेर इतिहासको कदर गरेको रूपमा व्याख्या गरेका छन्। विशेष गरी सामाजिक सञ्जाल र सार्वजनिक बहसमा यो विषयले निरै चौतर्फी पाइरहेको छ भने स्वागतयोग्य भएको छ। नागरिकहरूले यसलाई देशको भूगोल जोड्ने नायकप्रति उचित सम्मानको रूपमा लिएका छन्। यो निर्णय केवल नाम परिवर्तनको लागि मात्र सीमित नभई नेपालको सार्वभौमिक सत्ता र आत्मनिर्भरताको प्रतीकका रूपमा समेत लिएको छ। तत्कालीन समयमा छिमेकी मुलुकले भर नपरी छिमेकी मुलुकको भर नपरी आफ्नै भूमिबाट पूर्व पश्चिम जोड्ने सडक निर्माणको सोच राख्नु, त्यसलाई सफल पार्नु र राष्ट्र निर्माणको महत्वमा पाटो भएको भन्दै बौद्धिक वर्गले समेत प्रधानमन्त्रीको कदमलाई साहसिक र व्यावहारिक भएको बताएका छन्। राजनीतिक वृत्तमा यसअघि नामक विषयमा भएका विवाद र मेटाउन खोजिएका इतिहासलाई वर्तमान सरकारले पुनर्स्थापित गरेपछि आम जनतामा राज्यले आफ्नो इतिहासलाई सम्मान गर्न सिक्दै गरेको भन्ने सन्देश समेत प्रवाह भएको छ। राजमार्ग आसपासका बासिन्दाहरू र यातायात व्यवसायीहरूले यो नाममा नेपालको भावना पहिचान जोडेको उल्लेख गर्दै सरकारले यस कामलाई निकै आत्मसातका साथ लगेको भन्दै सबैले स्वागत योग्य गरेका छन्। प्रधानमन्त्रीको यो कदमले पछिल्लो समय ओझेलमा परेका राष्ट्रिय गौरवका प्रतीकहरूलाई पुनर्जागृत गर्ने काम भएको छ। धेरैले यसलाई कुनै विचाराधीनको समर्थन भन्दा पनि एउटा सफल पूर्वाधार ऐतिहासिक विरासत जोगाउने प्रयास भएको भन्ने बुझेका छन्। जनता स्तरबाट प्राप्त यो समर्थनले सरकारलाई आगामी दिनमा पनि ऐतिहासिक धरोहरहरूको संरक्षण र राष्ट्रिय भावनाको सम्मान गर्ने कार्यमा थप ऊर्जा प्रदान गर्ने देखिएको छ। समग्र पूर्व पश्चिम राजमार्गले आफ्नो पुरानो नाम महेन्द्र राजमार्ग फिर्ता पाएसँगै नेपाली समाजमा इतिहासप्रतिको गौरव र वर्तमान नेतृत्वप्रतिको भरोसा थप प्रगाढ गरेको विश्लेषकहरू बताउने गरेका छन्। विरुद्ध दस्तावेज तयार तीव्र नेतृत्व सङ्कट गहिराईमा पुगेको देख्न सकिन्छ। नेकपा एमाले अध्ययन गरेको अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रिहाईका लागि गरिएको आन्दोलनहरूप्रति प्रभावकारी नभएपछि अहिले पूर्व घोषित आन्दोलनको मोडालिटीमा फेरबदल भएको छ। आन्दोलनको मोडालिटी मात्र केवल फेरबदल भएको छैन, एमाले भित्र आन्तरिक विवाद पनि बढ्दै गएको छ। ओली अस्पतालमा उपचारको क्रममा रहिरहेका कारण यति बेला ओली इतर समूहले पार्टी पुनर्संरचनाका लागि छुट्टै दस्तावेज बनाउन लागेको छ। त्यसको नेतृत्व यति बेला विष्णु पौडेलले गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै कुनै प्रतिक्रिया नजनाउने तर छुट्टै दस्तावेज आए त्यसमा गुण र दोषको आधारमा छलफल गर्ने जनाएको बेला पौडेलले आफ्नो केही सहकर्मीहरू सहित पार्टी पुनर्संरचनाबारे दस्तावेज बनाइरहेको निकट एक नेताको दावी छ। ओली हिरासतमा रहेको बेला उपाध्यक्ष रामबहादुर थापा बादलले सांसदमा दिएको अभिव्यक्तिलाई लिएर एमालेमा ठूलो हलचल आएको थियो। त्यही क्रममा बादलले पार्टीभित्रका प्रतिवादी क्रियाहरू सलबलाउन थालेको भन्दै एमालेका नेताहरूलाई क्षुद्र वचन बोलेका थिए। त्यसको प्रतिपक्षमा एमालेका नेताहरू लागिरहेका छन्। पौडेल लगायतका नेताहरूले ओली हटाउनका लागि छुट्टै दस्तावेज तयार पारिरहेका छन्। पछिल्लो पटक मुद्दा चलाउनु पर्ने आधार र प्रमाण फेला नपरेपछि सर्वोच्च अदालतको आदेश अनुसार जिल्ला अदालतबाट हाजिरी जमानामा ओली रिहा भएपछि एमाले आन्दोलनको मोडालिटी परिवर्तन गर्दै उनी अहिले टिचिङ अस्पतालमा उपचार गरिरहेका छन्। ओली रिहाईपछि एमाले आन्दोलनको मोडालिटी पनि परिवर्तन गरेको छ। त्यस क्रममा शनिबारको पालिका स्तरीय विरोध प्रदर्शनमा एमाले चुनावी समीक्षा बैठक, भेला र प्रशिक्षण कार्यक्रममा रूपान्तरण गर्यो। अध्ययनमा हेर्ने हो भने अध्यक्षको रिहाईका लागि आन्दोलित एमालेको 17 चैतको बैठकले 3 वैशाखमा वडा स्तरीय विरोध प्रदर्शन र 7 वैशाखमा प्रदेश स्तरीय विरोध प्रदर्शन र वैशाख 12मा काठमाडौँमा वृहत विरोध प्रदर्शन गर्ने निर्णय गरेको थियो। एमाले विकसित घटनाक्रमको सवालमा सबै राजनैतिक दल र नागरिक समाजसँग सहकार्य गर्दै अघि बढ्ने नीति पनि लिएको छ। यसका लागि एमाले उनीहरूसँग वृहत संवाद कार्यक्रम पनि आयोजना गर्दैछ। साथै यसअघिको आन्दोलनमा कार्यकर्ता र जनताहरूको साथ रहेको नदेखिए पनि एमाले आन्दोलनको स्वरूपहरूलाई परिमार्जन गर्दै लगेको छ। 63 यताका उच्च पदस्थ कर्मचारी र राजनैतिक पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गठन गर्ने आयोगको तयारी भएको छ। सरकारले सम्पत्ति जाँचबुझ छायोग के भएको छ भन्ने विषयमा पनि पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको छ। 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार आयोगमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली र पूर्व न्यायाधीश चन्द्र राज ढकाल, पूर्व प्रहरी नायक महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। सम्पत्ति शुद्धिकरण कसुर संशोधन विरुद्धको रिट पेशी तोक्न माग गर्दै निवेदन परेको छ।
सर्वोच्च अदालतमा रवि लामिछाने लगायत प्रतिवादीको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर संशोधन गर्ने निर्णय विरुद्धको रिटको सुनवाईका लागि यथाशीघ्र पेशी तोक्न माग गर्दै निवेदन दायर भएको छ। कानूनका विद्यार्थी आयुष बुढालले बुधबार सर्वोच्च अदालतमा उक्त रिटको सुनवाई यथाशीघ्र गर्न माग गर्दै निवेदन पेश।